जय श्री राधे, जय श्रीमन्नारायण। हजुरहरू हेर्दै हुनुहुन्छ ज्ञानका कुरा युट्युब च्यानल। आज हामी अन्नन्त चतुर्दशी व्रत कथालाई लिएर उपस्थित भएका छौँ। भने व्रत बस्नुभएको छ भने पनि अवश्य सुन्नुहोस् र यदि व्रत बस्नुभएको छैन भने पनि यो कथा अवश्य सुन्नुहोस्। श्रवण गर्नाले अनन्त पुण्य मिल्नेवाला र सम्पूर्ण मनोकामनालाई पूर्ण गर्नेवाला यो कथा रहेको छ, जुन कथाले वर्षभरि पुण्य मिल्ने गर्दछ भनेर बताइएको छ। सबै दुःख कष्टहरू नाश हुने, सुख समृद्धि प्राप्त हुने भगवान नारायण स्वरूप अनन्त भगवानको यो दिव्य कथा रहेको छ। भगवान अनन्त भगवानको दिव्य महिमा रहेको छ भने यो कथा श्रवण गर्नाले अत्यन्त पुण्य मिल्ने गर्दछ। त्यसैले हामी व्रत बसे पनि नबसे पनि यो कथालाई भने अवश्य सुनौँ र हामीले अत्यन्त अनन्त पुण्य प्राप्त गर्न सक्दछौँ। जुन पुण्य भनेको अनन्त भनिएको छ। अनन्त भनेको कुनै अन्त छैन, कुनै गणना छैन भने त्यस्तो प्रकारको पुण्य हामीले प्राप्त गर्दैछौँ भने यस्तो दिव्य अनन्त चतुर्दशीको जुन कथा रहेको छ यो कथा यहाँ बताउन गइरहेको छु। भने जुन भाद्र महिनाको शुक्ल पक्षको चतुर्दशी तिथिको दिनमा गरिने जुन व्रत उपासना छ यसलाई अन्नन्त चतुर्दशी व्रत भनिन्छ। भने यो अनन्त चतुर्दशीको महिमा के रहेको छ त हामीले कथाको माध्यमबाट जुन महत्त्व र महात्म्य रहेको छ त्यो महात्म्यको कथालाई प्रारम्भ गरौँ। प्राचीन समयमा सुमन्त नाम गरेका अत्यन्त धर्मात्मी ब्राह्मण बस्दथे। अत्यन्त धर्मात्मी थिए। नित्य बिहान उठ्ने, स्नान आदि गर्ने, गङ्गा स्नान गर्ने र आफ्नो नित्य कर्महरू गर्ने, सन्ध्या उपासना गर्ने, तीन कालको जुन सन्ध्या उपासना थियो त्यो सन्ध्या उपासनालाई गर्ने र अनेक प्रकारका आफ्ना पितृहरूलाई तर्पण दिने, ब्राह्मणलाई सम्मान दिने, ऋषि महर्षिहरूको यजन पूजन गर्ने, अनेक प्रकारको धर्महरूले युक्त भएको ब्राह्मण थिए जसको नाम सुमन्त थियो। भने सुमन्त ब्राह्मणकी पत्नी दीक्षा नाम गरेकी पत्नी थिइन्। भने यी दुईद्वारा पुत्री सुशीलाको जन्म भयो। भने अत्यन्त सुशील जस्तो प्रकारको नाम थियो त्यस्तै पुत्रीको स्वभाव थियो सुशीला। भने अत्यन्त कोमल, अत्यन्त राम्रो हृदय भएकी अत्यन्त सुशील पुत्री थिइन्, छोरी थिइन् सुशीला। भने समय बित्दै गयो, सुशीला सानै बच्चै थिइन्। बाल्यकालमै उनकी आमा दीक्षाको मृत्यु भयो। अब ब्राह्मण सुमन्त छन्, अब आफ्नी छोरी सानी छन्, अब यो छोरीको कसले रेखदेख गर्ने, बिना आमाको छोरी कति गाह्रो हुन्छ हुर्काउन भनेर ती सुमन्तले के विचार गरे भने यो छोरीलाई भए पनि केही रेखदेख गर्नका निमित्त भए पनि मैले विवाह गर्नुपर्दछ भनेर विवाह गर्ने सोच बनाए र सुमन्तले एक युवतीसँग विवाह गरे जसको नाम थियो कर्कशा। कर्कशा नाम गरेकी स्त्रीसँग सुमन्त ब्राह्मणले विवाह गरे। जस्तो प्रकारको कर्कशा नाम थियो त्यस्तै प्रकारको त्यो स्त्रीको स्वभाव थियो। कर्कश, एकदम कर्कश बोल्ने, अत्यन्त दुष्ट स्वभाव भएकी, दुर्वचन भएकी, अत्यन्त ठाडो वाक्य भएकी भने त्यस्तै प्रकारकी ती कर्कशा नाम गरेकी स्त्रीसँग विवाह गरे। विवाह गरिसकेपछि अब ती सुशीला अत्यन्त सुकमोल थिइन्। तिनी जसले जे भने त्यही मान्ने खालकी थिइन् र ती सुशीलालाई अनेक प्रकारका कर्महरू गराउन लागिन्। आफूले केही काम नगर्ने, ती सुशीलालाई बिचरा काम लगाउने, अनेक प्रकारका कामहरू सबै उनै बालिकालाई लगाउने, आफू आनन्दले बस्ने इत्यादि अत्यन्त अन्याय गर्न थालिन्। अन्याय गर्दै गर्दै गइन्, तर पनि सुशीला केही बोल्दिनथिन्। बिचरा आफ्नो काम गर्दथिन्, बस्थिन्, तर पनि जस पाउँदैनथिन्। किनभने त्यही माथि आफूले काम गरिरहँदा पनि ती कर्कशा आमाले अनेक प्रकारका तुच्छ भावद्वारा, तुच्छ वचनद्वारा गाली गलौज गर्ने इत्यादि ती दुःखहरूलाई सुशीलाले सहन गर्दै गर्दै बसिरहेकी थिइन्। समय बित्दै गयो, सुशीला पनि ठुली भइन्। अब सुमन्तले ब्राह्मणले के सोचेन् त भन्दा अब सुशीलाको विवाह गर्न पाए हुन्थ्यो भन्ने सोचेछन्। अब कसरी कोसँग चाहिँ विवाह गरिदिने होला त भनेर विचार गरिरहेका थिए। त्यसै समयमा उताबाट कौण्डिन्य नाम गरेका एकजना ऋषि आउनुभयो र ऋषि आएर सुमन्त ब्राह्मणसँग वार्ता भयो, त्यहाँ कुराकानी भयो र कौण्डिन्य जो ऋषि हुनुहुन्थ्यो उहाँले सुमन्तलाई भन्न लाग्नुभयो कि हे ब्राह्मणदेव, हजुरकी जो पुत्री छन् त्यो पुत्रीसँग म विवाह गर्न चाहन्छु भनेर ती कौण्डिन्य मुनिले आफैले प्रस्ताव राख्नुभयो। राखिसकेपछि अब सुमन्तलाई पनि त्यही चिन्तन थियो कि कोसँग विवाह गरिदिने हो भनेर भनिसकेपछि एकदम धर्मात्मा कर्मनिष्ठ भएका जो ऋषि हुनुहुन्छ भने उहाँलाई दिन पाए त अत्यन्त आनन्द हुन्थ्यो भन्ने विचार गर्नुभयो र विवाह गर्ने निर्णय गर्नुभयो र केही समयमा विवाह पनि गरिदिनु भयो। विवाह गरिसकेपछि अब छोरीको विदाई हुने बेला भयो। अब छोरी ज्वाइँलाई विदाई गर्ने बेला भयो। अब छोरी ज्वाइँ जाने बेला भयो। त्यो समयमा ती सुमन्तले सोचेछन् कि छोरी ज्वाइँलाई हामीले केही उपहार दिन सकियो भने, केही धन सम्पत्ति दिन सकियो भने यिनीहरू सुखपूर्वक बस्दथे, सुखपूर्वक आफ्नो जीवन यापन गर्दथे भनेर केही उपहार स्वरूपमा केही धन सम्पत्ति दिन खोजे। तर पनि आफ्नी पत्नी कर्कशा नाम गरेकी जो अत्यन्त दुष्ट पत्नी थिइन्, ती दुष्ट पत्नी कर्कशाले अत्यन्त क्रोधित भएर आफ्नो पत्नी सुमन्तलाई गाली गर्न लागिन्। मैले यसलाई अहिलेसम्म हुर्काएर राखेको, पालेर राखेको, मैले धन सम्पत्ति एक रुपियाँ पनि दिन सक्दिनँ, मैले कुनै पनि उपहार दिन सक्दिनँ भनेर अनेक प्रकारका ती आफ्ना पतिलाई गाली गलौज गरिसकेपछि ती सुमन्त अत्यन्त दुखित भए। मेरी पुत्रीलाई आज मैले केही नदिकन विदाई गर्नुपर्ने भयो भनेर माफी माग्दै, हे पुत्री, यस्तै छ तिम्रो आमाको स्वभाव भनेर आज ती छोरी ज्वाइँलाई त्यहाँबाट विदाई गरिदिए। अब विवाह भइसक्यो। विवाह भइसकेपछि अब छोरी ज्वाइँ यानि कि कौण्डिन्य र जो सुशीला थिइन् ती सुशीला र कौण्डिन्य आफ्नो घरतर्फ जाँदै थिए। जाने क्रममा रात पर्यो। रात परिसकेपछि अब बास बस्नु पर्यो। अब के गर्ने कसो गर्ने त भन्दा यमुनाको तटनिर पुगेछन्। त्यहाँ पुगिसकेपछि सुशीलालाई अत्यन्त प्यास लागेछ, पानी पिउने इच्छा भएछ भने पानी पिउनका निमित्त यमुनाको नदीको तटमा गए कि त्यहाँनिर अनेकौं स्त्रीहरू बसेर अनेक प्रकारका पूजा आजा गरेको, अनेक प्रकारका त्यहाँ ती कर्महरू गरेको देखेर ती सुशीला अत्यन्त आश्चर्य भइछन्। यी नारीहरूले के गरिरहेका छन् त भनेर त्यहाँ नजिकै गएर हेर्दा त त्यहाँ सबैले पूजा गरिरहेका छन्, व्रत उपासना गरिरहेका छन्, सबै आनन्दितमा बसिरहेका छन् भने सुशीलाले त्यहाँ गएर प्रश्न गर्न थालिछन्, सोध्न लागिछन्, हे दिदीहरू, हजुरहरू को हुनुहुन्छ, कहाँ यो के गर्दै हुनुहुन्छ भनेर सोध्न लागिन्। ती स्त्रीहरूले भन्न लागे, हामी अनन्त चतुर्दशीको व्रत गर्दैछौँ, भगवान अनन्तको हामीले यजन पूजन गर्दैछौँ। जसले अनन्त भगवानको यजन पूजन गर्दछ, जसले अनन्त भगवानको व्रत गर्दछ भने ती व्यक्तिहरूलाई जुन व्रत गर्नाले सबै दुःख कष्ट दूर हुन्छन्, भगवान अनन्तको विशेष कृपा मिल्ने गर्दछ। यो अत्यन्त पुण्यदायक व्रत रहेको छ। सुख शान्ति सौभाग्य मिल्नेवाला, धन सम्पत्ति पद प्रतिष्ठा मिल्नेवाला यो व्रत रहेको छ। यो व्रत गर्नाले यसको अत्यन्त ठूलो महिमा रहेको छ भनेर यस्तो प्रकारले ती स्त्रीहरूले भनिसकेपछि आज सुशीलाले पनि त्यो व्रत गर्ने इच्छा गरिन्, किनभने अत्यन्त बाल्यकालदेखि नै दुःख र कष्टमा हुर्किएकी सुशीला आज मलाई पनि सुख र शान्ति मिलोस्, धन सम्पत्ति प्राप्त होस् भन्ने इच्छाले हाम्रो वैवाहिक जीवन पनि राम्रो होस् भन्नका निमित्त ती सुशीलाले ती स्त्रीहरूसँग त्यो व्रतको विषयमा प्रश्न गरिन् कि यो विधि के रहेको छ, यो विधि कसरी गर्नुपर्दछ भनेर। अनि ती स्त्रीहरूले सम्पूर्ण विधिहरू बताए। बताइसकेपछि सुशीलाले पनि त्यही ती स्त्रीहरूले बताए अनुसारको व्रतलाई धारण गरेर अत्यन्त नियम र आचरणमा बसेर त्यो व्रतलाई सम्पन्न गरिन् र सम्पन्न गरिसकेपछि जुन रक्षासूत्र भनिन्छ, यस दिनमा विशेष गरेर रक्षासूत्र बाँध्ने भनिन्छ भने रेशमीको धागालाई 14वटा गाँठो बनाएर कुमकुम सहितले ओम अनन्ताय नमः, ओम अनन्ताय नमः भनेर त्यो 14वटा जो गाँठोहरू छन्, शिखा बनाइएको छ, त्यो गाँठोमा पूजा गरेर व्रत समापन भएपछि ती सुशीलाले हातमा त्यो रक्षाबन्धन बाँधिन्। बाँधिसकेपछि कौडिन्य र सुशीला आश्रमतर्फ गए। गइसकेपछि व्रतको प्रभावले अत्यन्त उनीहरूको जीवन सुखमय बित्न थाल्यो। धन सम्पत्तिले भरिपूर्ण भयो। उनीहरूको वैवाहिक जीवन पनि अत्यन्त सुमधुर रहन गयो। भने उनीहरूलाई कुनै पनि दुःख भन्ने कहिल्यै पनि अनुभव भएन। दुःख भनेको के हो भन्ने नै अनुभव भएन। विवाह पश्चात पनि त्यस्तो आनन्द र धन सम्पत्तिले भरिपूर्ण भए। भइसकेपछि एक दिन के भएछ त भन्दा ती बुढाबुढी कौडिन्य र सुशीला कुरा गर्दै थिए, मिठा मिठा कुरा गर्दै थिए। कुरा गर्दै गर्दै जाँदा सुशीलाले के भनिछन् त भन्दा, हे पतिदेव, हेर्नुहोस् त, हाम्रो आज हामी अत्यन्त सुखी छौँ अहिले। यो सम्पूर्ण यो सुखी धन सम्पत्ति प्राप्त हुनुको कृपा भनेकै अनन्त भगवानको कृपाको कारणले गर्दा आज हामी यस्तो परम सुखलाई प्राप्त गरेका छौँ। हाम्रो सम्बन्ध पनि कति सुमधुर छ भनेर ती सुशीलाले भन्न लागिन्। त्यो सुन्नासाथ कौडिन्य मुनि अत्यन्त क्रोधित भए। किनभने के भने त भन्दा, मैले परिश्रम गरेर कमाएको, मैले परिश्रम गरेर यत्रो धन सम्पत्ति जोडेर मैले तिमीलाई सुख दिएको, आज तिमीले भगवानको कृपाले यो सबै धन सम्पत्ति प्राप्त भयो, यो सुख भगवानको कृपाले प्राप्त भयो भनेकी छौ। मैले यति धेरै परिश्रम गरेको छु, मैले यति धेरै दुःख गरेको छु भने मेरो कारणले आज यो सुख प्राप्त भएको छ, मेरो कारणले यी धन सम्पत्तिहरू जोडिएको छ, धन सम्पत्ति कमाइएको छ भने यो सुख केवल मेरो कारणले हो, भगवानको कारणले होइन भनेर अत्यन्त क्रोधित भए र सुशीलाले लगाएको जुन हातमा लगाएको जुन रक्षासूत्र थियो त्यो रक्षासूत्रलाई निकालेर भुइँमा फालिदिए। अब फालिदिइसकेपछि सुशीला अत्यन्त भयभीत भइन्, डराइन्, भगवानको कतै श्राप लाग्ने त होइन भनेर हतपत गरेर त्यो भुइँमा खसेको जुन रक्षासूत्र थियो त्यो रक्षासूत्रलाई उठाइन्। उठाइसकेपछि फेरि पनि ती कौडिन्यले त्यो सुशीलाको हातबाट खोसेर त्यो रक्षासूत्रलाई आगोमा लगेर राखिदिए। अब त्यो आगोले बलेपछि त्यो खरानी भयो। अब सुशीला अत्यन्त भयभीत भइन्। अब के गर्ने होला, कसो गर्ने होला, अब भगवानको कृपाले गर्दा यदि भएको थियो, यदि भगवान रुष्ट हुनुभयो भने त भगवानले सबै हर्नुहुनेछ भनेर अत्यन्त दुःख भइन्। तर पनि आफ्नो पतिलाई केही भन्न सकिनन्। अब समय बित्दै गयो। कौडिन्य अत्यन्त दुःखित हुन लागे, अत्यन्त दुखी हुन लागे र धन सम्पत्ति पनि अनेक प्रकारका माध्यमबाट कोही चोर आएर लाने, कोही बिरामी भएर खर्च हुने इत्यादि गरेर धन सम्पत्ति पनि सबै सकिँदै सकिँदै गयो। उनीहरूको यस्तो अवस्था आयो कि जुन पहिलाको परिस्थिति थियो, दुःखै दुःखको सामना गर्नुपर्ने स्थिति थियो, त्यस्तै प्रकारको समय अहिले रहन गयो र ती जो कौडिन्य ऋषि थिए अत्यन्त दुःखी भए। उनले सोच्न लागे, मनमनै विचार गर्न लागे, पक्कै पनि मैले भगवानको अनादर गरेर नै यस्तो यो दशा आइलागेको छ भनेर विचार गर्दै थिए। त्यसै समयमा सुशीला आएर भन्न लागिन्, हे पतिदेव, मैले एउटा कुरा भन्छु, हजुर नरिसाउनुहोला, क्रोधित नहुनुहोला प्रभु। हाम्रो यो सबै नाश हुनुको, यो सबै दुःख पीडा आउनुको कारणै भगवानको कारणले, भगवानको अपमान गरेको कारणले हो। भगवानको अपमान गर्नु नै हाम्रा लागि त्यो अत्यन्त दुर्भाग्य भएको छ। त्यसैले हामी उनै प्रभु परमात्मा भगवानको फेरि पनि हामीले व्रत गरौँ, भगवानको दर्शन गरौँ न प्रभु भनेर आज आफ्ना पतिलाई लिएर ती सुशीला अब भगवान अनन्तलाई खोज्दै खोज्दै गर्दै गर्दै जङ्गलतर्फ लागे, हिँडे दुईजना भएर। अब सोध्दै सोध्दै जाँदै जाँदै थिए। अब भगवान कहाँ हुनुहुन्छ त, अनन्तको विषयमा केही थाहा छ कि, यो व्रतको विषयमा हजुरहरूलाई थाहा छ कि, अथवा भगवान कहाँ हुनुहुन्छ भनेर त्यहाँ खोज्दै खोज्दै सोध्दै सोध्दै जाँदै थिए। त्यसै समयमा एउटा ठुलो आँपको रुख देखेछन्। ठुलो आँपको रुखलाई देखेर सोधेछन् कि हे वृक्ष, तिमीले अनन्त भगवानलाई कतै देखेका छौ त भनेर सोधेछन्। अनि आँपको रुखले भन्न लागेछ, हे ब्राह्मण देव, ममा कुनै पनि, म रुख भए तापनि म मेरो स्थानमा कुनै पनि चराहरू आएर ममा बास गर्दैनन्। म वृक्ष भए, वृक्षमा त चराहरूको बास हुन्छ नि, तर पनि ममा आएर कुनै पनि चराहरूले बास गर्दैनन्, बस्दैनन् भने मलाई के को पाप, कुन पापको प्रभावले म यस्तो यो गतिलाई प्राप्त गरेँ जसमा कुनै पनि यो चराहरू आएर बस्दैनन् भनेर भनिसकेपछि पक्कै पनि यिनले दर्शन गरेका रहेनछन् भनेर अगाडि बढ्दै गए। अगाडि गएको अब फेरि गाईलाई भेटेछन्। अब गाईलाई सोधेछन्, हे गाई, हे गोमाता, हजुरले अनन्त भगवानलाई देख्नु भएको छ कतै भनेर सोद्धा गाईले भनिछन्, हे ब्राह्मणदेव, मेरो थन यति ठुलो भएको छ कि यो थनबाट कसैले पनि दुध निकाल्दैन, दुध दोहन गर्दैन र दुध दोहन गरेर मेरो यो थनबाट कसैले पनि दुध पिउँदैन, दुधलाई ग्रहण गर्दैन। त्यस कारणले गर्दा मेरो यो थनमा दुध भरिएर यो थन फुट्ला जस्तो भइसकेको छ भने मेरो यो के को प्रभावले, कुन पापको प्रभावले यस्तो भइरहेको छ भनेर सोध्न थालेछन्। भने यो गाईले पनि देखिनछन्, किनभने भगवानको दर्शन गरेपछि त यी पापबाट मुक्त हुन्थे, तर पापले युक्त छन् भनेपछि यिनले पनि देखेकी छैनन् भनेर ती श्रीमान श्रीमती अगाडि बढ्दै बढ्दै गए। फेरि गोरुलाई भेटेछन्। अब गोरुलाई भेट्न साथ फेरि सोधेछन्, हे वृषभदेव, हजुरले अनन्त भगवानलाई कतै देख्नुभयो त भनेर सोद्धा गोरुले पनि मैले देखेको छैन, किनभने मेरो अगाडि यति धेरै हरियो घाँसहरू छ, तर पनि मैले एक घाँस पनि यो घाँसलाई खान सकिरहेको छैन, म अत्यन्त पीडामा छु भनिसकेपछि पक्का पनि यो गोरुले पनि देखेको छैन, यो वृषभदेवले पनि देख्नुभएको छैन भनेर अगाडि बढ्दै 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 गए। अब अत्यन्त थकित भए, भगवान बिना हाम्रो जिन्दगी अधुरो छ भनेर दुवैजनाले सोच विचार गर्न लागे। अब हामी यो दुःखै दुःख सहनुभन्दा बरु हामी दुईजनै आत्महत्या गरिदिउँ भनेर ती श्रीमान श्रीमतीले विचार गर्न लागेछन्। अब आत्महत्या गरौँ भनेर एउटा वृक्षको समीपमा गएर बसेछन्। अब त्यो एउटा वृक्षको जुन भाग हुन्छ, एउटा डाली हुन्छ, त्यो डालीमा कुनै डोरीलाई बाँधेर अब आत्महत्या गर्दछौँ भनेर प्रारम्भ गरिरहेका थिए। त्यसै बेलामा एकजना उताबाट ब्राह्मण आउनुभएछ। ब्राह्मणले देख्नुभएछ कि आत्महत्या गर्न लागिरहेका छन् भने, होइन हजुरहरू के गर्दै हुनुहुन्छ, यो किन मर्न लागिरहनु भएको छ, किन यो देहलाई त्याग गर्नु लाग्नु भएको छ हे ब्राह्मणदेव भनेर प्रश्न गर्दा ब्राह्मणले भन्नुहुन्छ, हामीले भगवानलाई खोज्दै खोज्दै हिँड्यौँ, तर पनि हामीले भगवानलाई काहीँ प्राप्त गर्न सकेनौँ। त्यसैले यो जीवन यो दुःखमय बिताउनुभन्दा हामीले प्राण त्यागिदिन्छौँ भनेर यो वचन बोलिसकेपछि ती अर्का जुन ब्राह्मण आएका थिए ती ब्राह्मणले ल हिँड्नुहोस् त प्रभु भनेर ती ब्राह्मणले अर्को जुन सुमन्त ब्राह्मणलाई पाताल लोकतर्फ लगे। अब एक्लै लगे, ब्राह्मणलाई मात्रै ती अर्का ब्राह्मणले लगे। लगिसकेपछि पाताल लोकमा गए। त्यहाँ गएको त अत्यन्त दिव्य स्वरूपमा ती ब्राह्मणले सुमन्तले भगवानको दर्शन गरे। कस्तो स्वरूप थियो त भन्दा हातमा शङ्ख चक्र गदा पद्म कमलको पुष्प लिएर धारण गर्नुभएका अत्यन्त देदीप्यमान भगवान श्री अनन्त नारायण भगवानको दर्शन गर्नुभयो। दर्शन गरे। दर्शन गरिसकेपछि ती ब्राह्मण सुमन्तले अत्यन्त भगवानको चरण परेर अत्यन्त रुन कराउन बिलौना गर्न लागे। हे प्रभु परमात्मा, मलाई माफ गरिदिनुहोस् प्रभु, हजुरलाई मैले अनेक प्रकारका गाली गलौज गरेँ, हजुरको प्रभावलाई मैले बुझ्न सकिनँ प्रभु, मलाई माफ गरिबक्सियोस् भनेर अनेक प्रकारका स्तुति वन्दनाहरू गर्न लागे। भगवानले आफ्नो भक्तलाई त्यो शरणमा परेको देखेर भगवान प्रसन्न हुनुभयो र भगवानले सान्त्वना दिन लाग्नुभयो। यो दुःखको कारण तिम्रो अहंकार हो, त्यसैले तिमी क्षमा माग्न आएका छौ, तिमीले आफ्नो गल्तीलाई स्वीकार गरेका छौ। मनुष्यको सबैभन्दा ठुलो पुण्य अथवा मनुष्यको सबैभन्दा ठुलो कर्म भनेकै जुन गल्ती गरिरहेको छ, कुनै दोष गरिरहेको छ, त्यसलाई त्यो दोषको प्रायश्चित्त गर्नु नै सबैभन्दा ठुलो पुण्य हो भनेर बताइएको छ भने त्यसै कारणले तिमीले प्रायश्चित्त गरेका छौ, म प्रसन्न भएँ भने मैले यो मेरो वाणीलाई श्रवण गरेर यही अनुसारले यही विधिद्वारा तिमीले 14 वर्षसम्म अनन्त चतुर्दशीको व्रत गर, जुन व्रतको प्रभावले तिमीले सुख शान्ति समृद्धि धन सम्पत्ति मान प्रतिष्ठाहरू सम्पूर्ण चिजहरू तिमीले प्राप्त गर्नेछौ भनेर ती भगवान अनन्त भगवानले आज ती सुमन्त नाम गरेका ब्राह्मणलाई बताउनुभयो।
र अनन्त चतुर्दशीको 14 वर्षसम्म निरन्तर व्रत गर्नु श्रीमान श्रीमती भएर भने त्यसको प्रभावले सम्पूर्ण सुख शान्ति समृद्धि धन सम्पत्ति आयु आरोग्य सबै प्राप्त गर्नेछौ भनेर भगवानले आदेश दिइसकेपछि ती सुमन्त नाम गरेका ब्राह्मण अत्यन्त प्रसन्न भए, भगवानलाई प्रणाम गरेर त्यहाँबाट निस्के र अब उता आफ्नी पत्नी सुशीला भएको ठाउँमा पुगे। सुशीला समक्ष गएर ती दिव्य स्वरूप भगवानको पातालमा कस्तो प्रकारले दर्शन भएको थियो भने त्यो दर्शन भएको र भगवानको त्यो देदीप्यमानवाला जुन स्वरूप थियो त्यो स्वरूपलाई आज वर्णन गर्न लागे भने। अनि के भने त भन्दा भगवानसँग के प्रश्न गरेका थिए, के सोधेका थिए ती सुमन्त ब्राह्मणले भने, अब ती आउँदै थिए त हामीले सोध्यौँ भगवान कहाँ हुनुहुन्छ भनेर। जब आँपको रुखलाई देखेँ, गाईलाई देखेँ, गोरुलाई देखेँ भने कुन पापको प्रभावले तिनीहरू त्यो स्वरूपमा बसेका छन् भनेर सोधेका थिए सुमन्त ब्राह्मणले। त्यो समयमा भगवानले के भन्नुभएको थियो त भन्दा, जुन आँपको रुख तिमीले देख्यौ नि, त्यो आँपको रुख भनेको त्यो आँपको रुख पूर्व जन्ममा एक ब्राह्मण थिए, अध्ययन गरे तर अध्यापन गराएनन्, कसैलाई पढाएनन्, आफूले जानेको ज्ञान कसैलाई दिएनन्। त्यसै कारणले गर्दा ती वृक्ष भएर बस्नु पर्यो। त्यस्तै प्रकारले गाई पृथ्वी हुन् भने गोरु धर्म हो भने यी धर्म र पृथ्वी र धर्म पनि यी दुवै धर्म र पृथ्वी मनुष्यको पापको प्रभावले गर्दा आज यस अवस्थामा पुगेका छन् भनेर यहाँ भगवानले ती ब्राह्मणलाई बताउनु भएको थियो भने त्यसै कारणले यस्तो कर्महरू भइरहेको छ भनेर थाहा पाइसकेपछि आज ती सुमन्त नाम गरेका ब्राह्मण आएर आफ्नी श्रीमतीसँग अनन्त दिव्य रूपमा भगवान अनन्त स्वरूपको दिव्य रूपमा जुन व्रत गर्न लागे, भाद्र शुक्ल चतुर्दशी तिथिको दिनमा हुने जुन अनन्त चतुर्दशीको व्रत छ भने यो अनन्त चतुर्दशीको व्रत विधानद्वारा नियम र आचरणमा बसेर त्यो विधि विधानद्वारा व्रत गर्दै गए र उनीहरूलाई पुनः पहिलाको जस्तै धन सम्पत्ति वृद्धि हुँदै गयो, मान प्रतिष्ठाहरूको वृद्धि हुँदै गयो र सुख शान्ति आयु आरोग्य ऐश्वर्य प्राप्त भयो र जुन श्रीमान श्रीमती बीचको जुन सम्बन्ध छ त्यो अत्यन्त माधुर्य बन्दै बन्दै गयो भने यस्तो प्रकारको जुन अनन्त चतुर्दशीको कथा महात्म्य रहेको छ भने हामीले यो कथा श्रवण गर्नाले हामीलाई पनि अनन्त पुण्य प्राप्त हुने गर्दछ। हामीले वर्षभरि पुण्य प्राप्त गर्न सक्दछौँ भनेर बताइएको छ भने यस्तो दिव्य कथा यहाँ वर्णन विस्तार गरिएको छ भने यस्तो दिव्य कथा सम्पूर्ण भक्तजनहरूले अन्तिमसम्म श्रवण गर्नुभयो। सम्पूर्णलाई हार्दिक धन्यवाद दिँदै र यो भिडियो कस्तो लाग्यो, यो कथा कस्तो लाग्यो प्रतिक्रिया दिन नबिर्सिनुहोला, कमेन्ट बक्समा गएर कमेन्ट गरिदिनुहोला भने यो भिडियो कस्तो लाग्यो, हाम्रो प्रस्तुति कस्तो लागिरहेको छ भने मन परे लाइक गरिदिनुहोला। यदि यो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर सँगैमा रहेको बेल आइकन अवश्य थिच्नुहोला र यस्तो ज्ञान बाँडे पुण्य मिल्छ भनिएको छ भने यो ज्ञान बाँड्न इच्छित हुनुहुन्छ भने, यदि चाहनुहुन्छ भने अरूले पनि पुण्य प्राप्त गर्न सकुन् भन्न चाहनुहुन्छ भने यो भिडियोलाई सेयर गरिदिनुहोला र सल्लाह र सुझाव अवश्य दिनुहोला र नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला भन्दै म बिदा माग्न चाहन्छु। जय श्री राधे, जय श्रीमन्नारायण।